हाम्रो मुद्दाको कुरा छ तपाईँलाई। यो कुनै कसैले यहाँ चाहिँ नेपालका नेताहरूले हामीले चाहिँ रहर गरेर यतिकै उठाएको उब्जाएको कुरा होइन नि त। नेपालको वस्तुगत परिस्थितिले अभिव्यक्त गरेको कुरा हो भन्ने कुरा त्यो छँदैछ। त्यति मात्रै होइन नि, संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीले, महासभाले तपाईँको चाहिँ आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी घोषणापत्र पारित गरेको छ सन् 2007मा। अनि त्यो आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी घोषणापत्र पारित गर्दा नेपाल सरकारले समर्थनमा भोट हालेको छ कि छैन? खोजी गर्नुहोस् यहाँ। नेपाल सरकारले त्यो घोषणापत्र पारित हुँदाखेरि फरमा चाहिँ भोट हालेको छ, पक्षमा भोट हालेको छ। त्यो घोषणापत्रको पक्ष राष्ट्र हो नेपाल, विपक्षी होइन। अगेन्स्टमा त्यसले भोट हालेको छैन। अहिले हाम्रा नेताहरूले चाहिँ अनि सामान्य जनताहरूलाई चाहिँ भ्रम बाँडेर त्यहाँ खोकेर हुन्छ, झुटो कुरा गरेर हुन्छ। हामीले त्यो आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी घोषणापत्रमा उल्लेख भए भन्दा बढी के मागेको छ? के मागेको छ? अनि संयुक्त राष्ट्रसङ्घमा गएपछि लुलुक्क परेर चाहिँ नि हुन्छ भनेर चाहिँ भोट हाल्ने, घोषणापत्र पास गर्ने। अहिले आएर नेपाली जनताका बिचमा चाहिँ भ्रम फाल्ने, यो चाहिँ के भन्छ साम्प्रदायिकता, यो चाहिँ के भन्दाखेरि जातिवाद हो, यो चाहिँ हुन सक्दैन। अनि त्यसो भए त उहाँहरूले त सबभन्दा पहिले संयुक्त राष्ट्रसङ्घलाई जातिवादी भन्नु पर्यो, साम्प्रदायिक भन्नु पर्यो। अनि त्यसपछि नेपाल सरकारलाई चाहिँ यो चाहिँ जातिवादी है, यो साम्प्रदायिक है, किनभने यस्तो घोषणापत्र यसले पारित गर्यो भन्नु पर्यो। तर हामी एउटा अत्यन्तै बलियो आधारका साथमा, हामीसँग त पुरै वर्ल्ड कम्युनिटी छ, संसारभरिका विभेदका विरुद्ध लडिरहेका मान्छेहरू हाम्रो पक्षमा छन्, संयुक्त राष्ट्रसङ्घ हाम्रो पक्षमा छ। अनि यहाँका केही दुई चार थान चाहिँ निर्णयकर्ता शासकहरू चाहिँ होइन खराब भए, उनले दमन गर्न खोजे भन्दैमा हामी हच्किएर भाग्ने, हामी चाहिँ थाकेर भाग्ने, अनि अथवा यो विचारै गलत हो भनेर चाहिँ ठान्ने, योभन्दा अर्को चाहिँ तपाईँलाई भ्रम केही पनि हुन सक्दैन, योभन्दा ठुलो गल्ती केही पनि हुन सक्दैन, योभन्दा अर्को मूर्खता हुन सक्दैन। त्यसो भएको हुनाले यसमा यो पार्टी दृढ रहन्छ र म तपाईँहरूसँग आजीवन यो चाहिँ पहिचानको लडाइँमा साथ रहन्छु। कुनै किसिमको दुविधा नपाल्नु होला है। त्यसो भएर तपाईँलाई के छ भने कोही साथीहरूको त्यो फरक कुरा हो, व्यक्तिको कुरा हो। अब कसैले भन्नुहुन्छ होइन यो त गलत कुरा बोकिएछ भन्नुहुन्छ, अनि हिजो अस्ति उम्मेदवार बन्दा चाहिँ गलत देख्नु भएन, उम्मेदवार बनेर राष्ट्रिय सभामा जित्नु भएको भए के गर्नुहुन्थ्यो? 6 वर्ष त्यो गलत चिज बोकेर जानुहुन्थ्यो कि राष्ट्रिय सभा राजीनामा गरेर भाग्नुहुन्थ्यो? त्यसकारण यस्तो चाहिँ त्यो जालेमाले कुराहरूको फेरोमा हामी पर्नु हुँदैन। हामी निरन्तर लागिरहनुपर्छ। जित लागिरहनेहरूकै हुन्छ, भाग्नेहरूको हुँदैन। इतिहास लाग्नेले बनाउँछ, भाग्नेले होइन।